हामी पढ्छौँ हितोपदेशको किताब 3 अध्यायको 1 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, हे मेरा छोरा, मेरो अर्तीलाई नबिर्स, तर तिम्रो हृदयले मेरा आज्ञाहरू पालन गरोस्। यस प्रकारले लेखिएको छ, हैन। हे मेरो छोरा भनेर परमेश्वरले मानिस जाति, हैन, हामी मान्छे जातिलाई, हैन, किन हामीलाई छोरा भन्दैछ भने हामी प्रभु यीशु मसीहमा नयाँ जन्म पाएकाहरू, जतिले प्रभु यीशु मसीहलाई विश्वास गरेको छ, हैन, तिनीहरूले प्रभु यीशु मसीहमा नयाँ जीवन पाएको छ, हैन। प्रभु यीशु मसीहमा नयाँ गरी आत्मामा जन्मिएको छ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा लेखिएको छ, हैन। ती नयाँ भइसके, हैन, नयाँ भएको छ, आफू प्रभु यीशु मसीहमा ऊ जन्मिएको छ, हैन, र परमेश्वरको छोराछोरी भएको छ, हैन। यूहन्ना 1 अध्यायको 12 पदमा हामी देख्छौँ। अनि परमेश्वरले, हैन, जतिले प्रभु यीशु मसीहलाई विश्वास गरेको छ, परमेश्वरको सन्तान कहलाइएको छ। यसै लागि परमेश्वरले छोरा छोरी भनेर यहाँनिर, हैन, आफ्नो लोकहरूसँग प्रभु बात गर्नुहुन्छ। अनि यस प्रकारले बताइरहेको छ कि, हैन, प्रभुले परमेश्वरले हामीलाई जो अर्तीहरू, बुद्धिहरू, ज्ञानहरू दिनुभएको छ, हैन, त्यो अर्तीलाई चाहिँ नबिर्सनु, हैन, आफ्नो, हैन, आफ्नो छातीभित्र त्यसलाई, हैन, हामीले सम्हालेर राख्नु, हैन, परमेश्वरको वचनहरूलाई, हैन। अनि यहाँ लेखेको छ, तर तिम्रो हृदयले मेरा आज्ञाहरू पालन गरोस्, हैन। अनि परमेश्वरको वचनहरू, हैन, हामीले के गर्नुपर्छ? पालन गर्नुपर्छ, हैन। जतिले प्रभु यीशु मसीहलाई विश्वास गरेको छ, परमेश्वरको सन्तान कहलाएको छ, हैन। अनि 2 पदमा लेखिएको छ, किनभने तिनीहरूले तिमीलाई लामो आयु, जीवनका वर्षहरू र शान्ति थपिदिनेछन्। अनि परमेश्वरको शिक्षाले, परमेश्वरको सङ्गतिले लामो आयु, हैन, अब प्रभु यीशु मसीहमा त्यो लामो आयु पनि के भएको छ? अनन्त जीवन भएको छ, हैन। अनन्त जीवन पाएको छ। प्रभु यीशु मसीहमा विश्वास गर्नेहरूले अनन्त जीवन पाएको छ, हैन, पापको क्षमा, उद्धार, मुक्ति पाएको छ। यसलागि परमेश्वरको सङ्गतिमा, हैन, परमेश्वरको वचनलाई याद गरेर लाग्नुपर्छ। अनि यहाँ यस प्रकारले लेखिएको छ, हैन, अनि 3 पदमा लेखिएको छ, कृपा र सत्यताले तिमीलाई नछोडुन्, तिनलाई आफ्नो गलामा बाँधिराख, तिनलाई आफ्नो हृदयको पाटीमा ती लेख, हैन। यस प्रकारले लेखेको छ। परमेश्वरको वचनलाई, हैन, गलामा हार लगाएको जस्तै हामीले गलामा, हैन, हार लगाएको जस्तै छातीमा हामीले प्रभुको वचनलाई स्मरण गरेर राख्नुपर्छ, हैन। अनि दिमागमा पनि राख्नुपर्छ, हैन, आफ्नो हृदयमा, आफ्नो दिलमा, हैन। अनि यहाँ लेखिएको छ, हैन, आफ्नो गलामा बाँधिराख, तिनलाई आफ्ना हृदयको पाटीमा।